राज संस्था बनेको कुनै सडकमा आएर जनताले विभाजित गराएर राज संस्था आउने होइन। यो देशको आवश्यकताको आधारमा, यो देशको अभिभावक विहीन भएको अवस्थामा एउटा अभिभावकत्व प्रदान गर्नको निम्ति संवैधानिक राज संस्था आउने हो। त्यो आम सहमतिको आधारमा आउनुपर्छ। हेर्नुहोस्, हामीले आन्दोलन गर्न सक्छौँ, हजारौँ दसौँ हजार मान्छे निकाल्नु हामी नै सक्छौँ, तर त्यो समस्याको समाधान होइन। राजाको मुखारबिन्दुबाट समेत पटक पटक राष्ट्रिय सहमति कुरा आइसकेपछि सकेसम्म यो देशको आवश्यकताको आधारमा शान्तिपूर्ण ढङ्गबाट चाहिँ त्यो काम गर्न सकिन्छ भने why not? तर यदि हामीले शान्तिपूर्ण ढङ्गबाट आम नेपाली जनतालाई र सम्पूर्ण राजनीतिक दलहरूलाई अपिल गर्दा गर्दै पनि यदि हाम्रो अपिललाई, हाम्रो अनुरोधलाई अनदेखा गरिन्छ भने र त्यसलाई इग्नोर गरिन्छ भने यस नेक्स्ट स्टेपको हाम्रो प्रोग्राम हुन्छ। नेक्स्ट स्टेपको प्रोग्राममा यहाँले भनेको ठाउँमा हामी पुग्छौँ, त्यतिखेर चाहिँ फेरि डेफिनेटली पनि किताकाट हुन्छ। हेर्नुहोस्, त्यतिखेर यो अवस्था नरहन सक्छ, अलिक फरक ढङ्गबाट जान सक्छ। तर हामी के चाहन्छौँ त भन्दा यो देशमा राज संस्था आवश्यकताको आधारमा ल्याउने हो, शान्तिपूर्ण ढङ्गबाट ल्याउने हो। त्यसको निम्ति हामीले सकेसम्म हदैसम्म डिप्लोमेटिक वेबाट हामीले कुरा अगाडि बढेका छौँ।